मासु र घिरौंलाको मिक्स तरकारी। हो साथीहरू, मासुमा घिरौंला लौका राखेर पनि पकाउने गरिन्छ। आज चाहिँ मैले मासु र घिरौंलाको मिक्स तरकारीको भिडियो लिएर आएको छु। अब आजको रेसिपी बनाउन सुरु गरौँ है त। त्यसको लागि सबभन्दा पहिले मैले यो कलिलो दुईटा घिरौंला र यो आधा केजी कुखुराको मासु लिएको छु। अब यो घिरौंलाको यो बाहिरको लेयर चाहिँ हामीले खुर्केर फाल्न पर्ने हुन्छ। अब यो मैले घिरौंला खुर्केर पनि सिद्धाएँ। अब यसलाई मैले काट्छु। घिरौंला तपाईहरुले कसरी काट्नुहुन्छ? घिरौंला चाहिँ अरू तरकारीहरूभन्दा अलिक फरक तरिकाले काट्ने गरिन्छ। मैले चाहिँ यसरी काट्छु। अब मैले यो घिरौंला काटेर पनि सिद्धाएँ। अब यत्तिको पिस भएपछि यो पकाउनको लागि तयार भयो। अब आजको रेसिपी बनाउनको लागि चाहिने अन्य सामग्रीहरू पनि तयार भइसकेको छ। यो आधा केजी कुखुराको मासु भयो, त्यसै गरी यो घिरौंला भयो, यो काटेको प्याज भयो, यो काटेको गोलभेडा भयो, यो अदुवा लसुनको पेस्ट, यो चाहिँ हरियो लसुनको पात काटेको, यसमा चाहिँ हरियो धनियाँ पनि राख्न सकिन्छ। अब यति सामग्री तयार भएपछि अब आजको रेसिपी बनाउन सुरु गरौँ है त। अब मैले यो तेल तताएर यसमा यो अघि काटेको प्याजलाई मैले फ्राई गर्छु। अब यो प्याज चाहिँ खैरो कलरको हुन्जेलसम्म फ्राई गर्नुपर्ने हुन्छ। अब यो यत्तिको भएपछि यो प्याज फ्राई भइसकेको छ। अब मैले यसमा मासु राखेर एकछिन पकाउँछु। यसरी मासु पकाउँदाखेरि चाहिँ अन्य मसलाहरू सुरुमै राख्न हुँदैन, यो डढ्ने हुन्छ। एकछिन यो मासुलाई थोरै बेर पकाएपछि मात्र मैले राख्ने गरेको हुन्छु। अब मैले यसमा बेसार राखेँ। त्यसै गरी मैले यो स्वाद अनुसार नुन पनि राखेँ। अब एकछिन चलाउँदै पकाउँछु मैले। यो चलाउनु चाहिँ छोड्नुहुन्न, फेरि पिँधको डढ्ने हुन्छ। अब मैले यसमा दुईटा तेजपत्ता भाँचेर राखेको छु। त्यसै गरी यो काटेको गोलभेडा पनि राखेँ। मैले यो 3 चम्चा जिरा पाउडर पनि राखेँ यसमै। अब मैले यसलाई एकछिन चलाउँदै पकाउँछु। अब मैले यसमा अदुवा लसुनको पेस्ट पनि राखेँ। अब एकछिन पकाउँदै जान्छु। मासुमा घिरौंला अथवा लौका पकाउँदाखेरि चाहिँ मासुलाई झन्डै 90% सम्म पहिला पकाउनु पर्ने हुन्छ, त्यसपछि मात्रै घिरौंला लौका राख्नुपर्ने हुन्छ। किनभने घिरौंला अथवा लौका पाक्नलाई धेरै समय लाग्दैन। अब यो यत्तिको भएपछि चाहिँ अब चाहिँ यसमा मैले घिरौंला राख्छु। अब यो घिरौंला राखिसके पछाडि एकछिन राम्रोसँग चलाउनु पर्ने हुन्छ। अब म यसलाई छोपेर एकछिन पकाउँछु। मैले झन्डै 5-6 मिनट जति छोपेर पकाएपछि हेर्नुहोस् त, घिरौंला पनि यो गलेर अब यो पाकिसकेको छ। अब मैले यसमा यो दालचिनीको पाउडर पनि अलिकति राखेको छु। त्यसै गरी मैले यो हरियो खोर्सानीको धुलो, यसलाई कश्मिरी मिर्च पनि भन्छ, यो राखेँ। अब एकछिन मैले चलाएर यो सानो आगोमा पकाउँछु। हेर्नुहोस् त, घिरौंला र लौकाको तरकारी। तपाईहरुले यसरी घिरौंला र लौकाको तरकारी पकाउनु भएको छ कि छैन? पकाउनु भएको छ भने तपाईहरुको आफ्नो अनुभव पनि कमेन्टमा लेख्नुहोला। अब यो घिरौंला र लौकाको तरकारी पाकेर पनि तयार भएको छ। अब म यसमा चाहिँ यो हरियो लसुनको पात राखेँ। यसमा हरियो धनियाँ पनि राख्न सकिन्छ।
यो यति राखेपछि मैले यसलाई राम्रोसँग एकछिन चलाउँछु। तपाईले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि लेख्नुहोला। अब म यो यसरी बनाएको रेसिपीलाई चाहिँ सर्भ गर्न लागिरहेको छु। हेर्नुहोस् त, देख्दै खाउँ खाउँ छैन त घिरौंला र मासुको रेसिपी। अब मैले यो तरकारीलाई सर्भ गर्न लागिरहेको छु। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ? भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।